अध्ययन अनुसन्धान गराउने प्राज्ञिक थलोमा एकपछि अर्को भ्रष्टाचार प्रकरण सार्वजनिक भएका छन्। त्रिभुवन विश्वविद्यालयको सेवा आयोगका अध्यक्ष विरुद्ध आफन्तलाई जागिर खुवाउन कपीमा अंक नै केरमेट गरेको मुद्दा दायर भए लगत्तै वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति 8 लाख घुस रकमसहित पक्राउ परेका छन्। यी प्रकरणले प्राज्ञिक थलोको मूल नै धमिलो रहेको देखाएको छ।
वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियार बिहिबार भवन निर्माणको ठेक्काको कमिसन बापत 8 लाख रुपैयाँ घुस लिँदै गर्दा समातिए। यो घटना यस्तो समयमा भएको छ जतिखेर त्रिभुवन विश्वविद्यालयमा स्वर्ण पदक बिक्री भएको र सेवा आयोगका अध्यक्ष चैतन्य शर्मा सहित 10 जना प्राध्यापक र कर्मचारीले आफन्तलाई जागिर खुवाउन अङ्क नै हेरफेर गरेको काण्ड सेलाउनै पाएको छैन। अझ त्रिवीकै विज्ञान तथा प्रविधि संकायका सहायक डिन शम्भु प्रसाद पटेलले सम्बन्ध नवीकरण गरिदिन एक निजी कलेज सञ्चालकबाट 50,000 रुपियाँ घुस लिँदै गर्दा समातिनु पर्यो। मुलुकका लागि उच्च तहको जनशक्ति उत्पादन गर्ने संस्थाका पदाधिकारी नै मुछिएका यी भ्रष्टाचार प्रकरणलाई प्राज्ञिक क्षेत्रकै धब्बाका रूपमा लिइएको छ।
प्राज्ञिक व्यक्तित्वहरू समेत कल्पना गर्न नसकिने भ्रष्टाचारमा लागेको देख्दाखेरि हाम्रा विद्यार्थीहरूले, भविष्यका विद्यार्थीले के सिक्लान् त भनेर प्रश्न गर्ने ठाउँहरू प्रशस्त भएका हुनाले यो ज्यादै चिन्ताको विषय र ज्यादै गम्भीर विषय हो। गम्भीर रूपमा चाहिँ प्राज्ञिक व्यक्तित्वले पनि लिन जरुरी छ र नेपाल सरकारले पनि लिन जरुरी छ। घटनाहरू घटे, भ्रष्टाचारका घुसखोरीका लेनदेनका कुराहरू चल्यो, यो त आफूलाई प्राध्यापक भनेर बाहिर निस्कन पनि लाज हुने बेला आएको छ। म ज्यादै लज्जित छु यसमा।
यी घटनाले विद्यार्थी भर्ना र सिट निर्धारणदेखि सम्बन्धनमा लेनदेन हुने गरेको विगतदेखिकै चर्चालाई पुष्टि गरेको त छ नै, साथै योग्यतामा उत्कृष्टता र इमानमा स्वच्छता भएको व्यक्ति मात्र पुग्नुपर्ने ठाउँमा कस्ता व्यक्ति कसरी नियुक्ति गरिँदैछ भन्ने पक्षलाई समेत उदाङ्गो पारेको छ।
लोकतान्त्रिक समाजको मुटु भनेको विश्वविद्यालय हुन्छ, किनभने विश्वविद्यालयले नैतिकताको जिम्मेवारी लिएर बसेको हुन्छ। उसले समाजलाई नैतिक दिशातर्फ उन्मुख गराउन प्रयत्न गर्छ। यी विभिन्न सार्वजनिक संस्थाहरू मा पनि उहाँहरूको दण्डहीनता र दोहनकारितालाई जसले जसले सहयोग पुर्याउँछ त्यस्तै किसिमका नियुक्तिहरू दिने र भ्रष्टाचारको संस्कृतिलाई सामान्यीकरण गर्ने प्रपञ्चमा उहाँहरू हुनुहुन्छ।
प्राज्ञिक थलोमा राजनीतिक, पारिवारिक र आर्थिक सम्बन्धका आधारमा पदाधिकारी नियुक्ति गर्नु, त्यसमा सबै शक्ति केन्द्रले भागबण्डा गर्नु संस्कृति जस्तै बनेको छ। नैतिकता, आदर्श र सुशासनका पाठ पढाउने संस्थामै नैतिक रूपमा कमजोर पात्रहरू पुग्दाको परिणाम के हुन्छ? कर्मिक रूपमा छताछुल्लो हुँदैछ। यसबाट पाठ सिक्ने कि अझै भागभण्डाकै संस्कृतिमा रमाउने? राजनीतिक नेतृत्व सामु तेर्सिएको यक्ष प्रश्न हो यो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु र दीपक आचार्य, काठमाडौँ।